जङपना अनि कन्चन भ्यु चियाबारीको समस्यालाई लिएर आज विधायक बीपी बजगाईंले अनशन बस्न नसक्नेहरूले अनशनको विरोध पनि नगरोस्, यदि एकै जना श्रमिक घरमा चोट पुगे सभामा बसेका सम्पूर्ण युनियनका प्रतिनिधिहरूलाई मुद्दा लगाउनेछु भनी बताएका छन्।
उहाँहरूले थुप्रै कुराहरूलाई हेरे होला, उत्तर प्रदेशको चुनावहरूदेखि लिएर अन्य ठाउँको चुनावहरू, यो बाई इलेक्सनहरू हुन्छ। हामी आशावादी छौँ, होइन? ढिलो होस्, राम्रो होस्। अनि अब हुने वार्ताहरू चाहिँ कुनै पनि बिसाउनीमा बिसाउनु हुँदैन, बिसाउन दिइने छैन भन्ने पक्षमा चाहिँ हामी काम गर्दैछौँ।
2024सम्म भारतीय जनता पार्टीको केन्द्रमा सरकार रहने निश्चित नै छ, तय नै छ, रहनेछ है। 2022को पनि आधा उधी गइसकेको छ है। त यो 23 अनि 23को अन्तिमभित्रमा या त 24को पहिलो वर्षको सुरु सुरुमा गोर्खाहरूले न्याय पाउला त?
पाउनुपर्छ। अनि अब घरिघरि आश्वासनको राजनीति त राम्रो होइन पनि, म स्वयं भारतीय जनता पार्टीकै विधायकले नै भन्दैछु, होइन? किनभने जनता सचेत छन्, एन्ड्रोइडको युग हो, तीन तीनपल्ट मतदान दिइसकेका छन् सांसदलाई, विधायक पनि चुनाएर जिताएर पठाएका छन्। अब पालो सरकारको हो। अनि मलाई लाग्छ हामीले गएर केन्द्र सरकारलाई हामीलाई यो चाहिएको छ बैठकमा बुझाइरहनु जरुरी पनि छैन। किन भन्दाखेरि उहाँहरूले हाम्रो मुद्दा बुझेर नै त घोषणापत्रमा लेखेको, सङ्कल्प पत्रमा लेखेको हो। अब केवल दिने कुरा हो, दुईवटा मुद्दा छ, एक नम्बरमा कुन दिने, दुई नम्बरमा कुन दिने उहाँहरूको चोइस हो। तर अब दिने पक्षमा उहाँहरू अगाडि बढ्नुपर्छ।
तर भारतीय जनता पार्टीले जब जब चुनाव आउँछ घोषणापत्रमा गोर्खाहरूको समस्यालाई लिएर केही लेखिएको हुन्छ, तर अहिलेसम्म तीमध्ये केही पनि भएको छैन।
अब हेर्नुहोस्, म स्वयं भाजपाले नै
अहिले पनि 2019देखि मा लेखिएको घोषणापत्रमा लेखिएको जुन चाहिँ सङ्कल्प गरिएको थियो है, सङ्कल्प पत्रमा गोर्खाहरूको विषयमा लेखिएको थियो, त्यो बारेमा पनि दुईटा लेखिएकोमा एउटै पनि अहिलेसम्म भएको छैन। किन?
24सम्ममा दोडामा एउटा पनि कुरा भएन भने अघिल्लो चरणको अब आउने चुनावमा चाहिँ गोर्खाको मुद्दा चाहिँ भारतीय जनता पार्टीले, मेरै पार्टीले पनि सङ्कल्प पत्रमा नलेखिदियोस्, जनताले आफ्नै संज्ञानले भोट हालुन् भनेर मै अपिल गर्छु आफ्नो पार्टीलाई। ट्रेड युनियनमा नेतागिरी गर्ने कि श्रमिकको लागि बोल्नुको लागि नेतागिरी गर्ने? आज ठिक छ, मलाई राजनीति हेर्नु छैन, एउटा नेताले गएर अनसन बस्यो, त्यो अनसनमा समर्थन गर्दैनौ भने विरोध पनि नगरिदेऊ। तिमीहरू त अलरेडी गएर बसिसकेको रहेछौ त बैठकमा। बैठकमा बसिसकेको थियौ भने त श्रमिकलाई चालै नपाई, श्रमिकलाई जानकारी नै नदिकन त तिमीहरू बस्दो रहेछौ त बैठक, होइन? अनि यो बैठक कसले डाकेको रहेछ त? यो बैठक डाकेको रहेछ, हेर्नुहोस्, मैले यहाँ हेर्दैछु, बिएल एन्ड एलआरओ बिजन भाइ, बिएल एन्ड एलआरओ। आज बिएल एन्ड एलआरओले यो ग्याजेट नोटिफिकेसनलाई ओभरटेक गरेर काम गर्नु सक्छ? एकजना पनि श्रमिकको घर त्यहाँ चोट पुगेछ भने यो तमाम जुन चाहिँ बैठक बस्नेको लिस्ट छ, यो सबैको नाममा चाहिँ अदालतमा मुद्दा चाहिँ म हाल्छु, एकैजनाको घरलाई चोट पुगेछ भने। सरकारलाई गएर हामीलाई यो देऊ न भनेर माग्ने ठाउँमा छुइनँ, जनतालाई दिने ठाउँमा छौँ हामी। दिने ठाउँमा भएपछि हामीले दबाब बनाउनुपर्छ, माग्नु हुँदैन।
भनेपछि दबाब पुरापुरी सृजना भइरहेछ विधायकको पक्षबाट, तर के जिल्ला समितिले कस्तो प्रकारले दबाब दिइरहेको छ भन्ने कुरो
त्यसको जवाब जिल्ला समितिले दिन्छन्, किनभने जिल्ला समितिले त हेर्नुहोस् अब थुप्रै कुरा छ, अहिले नभनौँ होला यो कुरा, उहाँहरूले दिन्छन्।
कि विधायक र जिल्ला समितिको तालमेल राम्रो छैन?
धेरैवटा कुरामा उहाँहरूले अब खबर गर्दैनन्, बोलाउँदैनन्, म पर्मानेन्ट इन्भाइटी हुन्छु, बोलाउँदैनन्, त्यो अरू केही कारणहरू होला, त्यो उहाँहरूलाई सोध्नुहोस्, त्यसको जवाब म दिन सक्दिनँ।
अच्छा सर, अब हिजो अस्ति मात्रै एउटा जुन व्यवस्थाको कुरा गर्नु, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
244A पहिलो कुरो त बिचरा डाक्टर लामाको अहिलेको वर्तमान मस्तिष्कसँग मलाई माया लाग्न थाल्यो, उहाँको बौद्धिकतासँग दया लाग्न थाल्यो। किन 244A चाहिँ राज्यले दिने भन्नुभयो उहाँले। कसरी राज्यले दिन्छ 244A? संविधान संशोधन हुनुपर्छ, आसामको लागि बनाएको कानुन बङ्गालमा ल्याउनु जब संविधान संशोधन हुनुपर्छ भने त्यो पार्लियामेन्टमा हुनुपर्छ, पार्लियामेन्टमा हुनुपर्छ भने त्यो त केन्द्रको विषय हो। केन्द्रको विषय हो भने त केन्द्रमा त हामी किन राज्य माग्दैछौँ त? हामीले राज्य देऊ या युटी विधानसभा सहित देऊ, त्यो पनि दिन सक्दैनौँ नि। युटी विधानसभा नदिँदा पनि हुन्छ, बरु हामी राजनीति गर्दैनौँ, तर बङ्गालबाट अलग राख, केन्द्रको अधीनमा राख हामीलाई भन्दैछौँ हामी।
जब हामी राज्यबाट अलग हुने कुरा गर्दैछौँ भने राज्यभित्रको व्यवस्थामा हामी किन जानु? एउटा बौद्धिक मान्छेले त्यसरी किन बोल्नु? आज मैले त्यो कपी बोकिनँ। 1988मा डिजिएचसी एकर्ड हुनुको 2 महिना अगाडि पनि महेन्द्र पिलामाज्यूले चाहिँ त्यो बैठक जब चल्दै थियो, त्रिपक्षीय बैठक चल्दै थियो, बैठकको ठिक 1 महिना अगाडि चाहिँ त्यति बेला एउटा व्यवस्था दिनुपर्छ भनेर उहाँले हिमालय टुडेमा आर्टिकल लेख्नु भएको थियो। त्यति बेला पनि व्यवस्था माग्ने, अहिले आएर पनि व्यवस्था माग्ने, जहिले पनि हुने कुरालाई चाहिँ भाँजो हाल्ने काम चाहिँ एउटा बौद्धिकले गर्नु हुँदैन। म 244A को पक्षमा पटक्कै छुइनँ।
भनेपछि भारतीय जनता पार्टीले 24सम्ममा केन्द्र सरकारले गोर्खाहरूको समस्याको समाधानको लागि केही गर्छ भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ?
ढुक्क होइन, केही गर्नुपर्छ भनेर बारम्बार भन्ने एउटा दबाब बनाउने काम भइरहेको छ।
कतिको भइरहेछ त दबाब त विधायकहरूको पक्षबाट अथवा यहाँ जिल्ला समितिको पक्षबाट के कस्तो दबाब भइरहेछ?
जिल्ला समितिको पक्षबाट के कस्तो दबाब छ त्यो राजनैतिक रूपमा जिल्ला समितिले बुझ्छ। विधायकको तौरमा मैले किन अब हेर्नुहोस्, मैले विधानसभामा बोल्दा पनि धेरैजनाले ओडारमा देउसी खेलेको भने, तर के मैले विधानसभामा बोलेर के केवल विधानसभालाई मात्रै सुनाएको थिएँ? मैले विधानसभाको स्पिकरलाई, मुख्यमन्त्रीलाई मात्रै सुनाएको थिएँ? विधानसभामा बोलेर त मैले मेरो भोइस त गोर्खाले यो माग्दैछ भन्ने कुरा त केन्द्र सरकारलाई पनि सुनाएको हो नि त, हो कि होइन? त्यसलाई दबाब होइन भने के हो त्यो? तर यहाँनिर केही यस्ता तत्त्वहरू छन् जसले यो कुरालाई जनता समक्ष पुर्याउन र बुझ्न दिँदैनन्। दबाब भनेको चाहिँ गएर लडाइँ खेल्नु, कुस्ती खेल्नु, हतियार निकालेर काटाकाट गर्नु, आन्दोलन गर्नु, त्यो दबाब होइन। दबाब यो तकनिकी दबाब हो। मैले विधानसभामा बोल्नु राज्य र केन्द्रलाई बराबरीको दबाब हो। हेर्नुहोस्, अब यो किसिमको दबाब त तपाईँहरूले देखिरहनु भएको छ त। किनभने आफ्नै पार्टीभित्र पनि आफ्नै आमाले पनि नानी नरुन्जेल दुध नदिने भन्ने एउटा हाम्रोमा त उखानै छ होइन? त पार्टीभित्रै बसेर पनि हामी किनभने हामी माग्ने ठाउँमा छैनौँ नि त। आज म विधायक बोल्दैछु, एउटा ठुलो म्याटर हो, यसको लागि संसदमा विधानसभा के अरे संसदमा कानुन बनिसकेको छ, रुल फ्रेम हुँदैछ, रुल फ्रेम भइसकेपछि मिनिमम वेजेस पाउन थालिन्छ होइन? त्यो एउटा म्याटर हो। तर आज चियाबारीको कुरा गर्नुपर्दा हिजो अस्ति हेर्नुहोस्, जङपानामा चियाबारी मतलब के अरे चिया श्रमिकको घरलाई हटाएर चाहिँ त्यहाँ चाहिँ मेफेयर होटल लाने भनेर श्रमिक रुई कराई गरेको आँसु झारेको भिडियो तपाईँहरूले देख्नुभयो। त्यो पछाडि म स्वयं हामीले अब के अरे प्रताप खातीज्यू, अरुण घतानीज्यूलाई लिएर तामाखाको होइन लिएर गएर एउटा ठुलो टिमै लिएर गएर, मेरो पार्टीको टिमलाई लिएर गएर, खरसाङ मण्डल कमिटीलाई लिएर गएर त्यो ठाउँमा हामीले मुआयना गऱ्यौँ। मुआयना गरेर मालिक पक्षसँग हामीले तर्क राख्यौँ। भाइस प्रेसिडेन्ट स्वयं आएका थिए। अनि तपाईँहरूले देख्नु भएको छ मिडियामा हाम्रो अहिले बनाउने योजना छैन, हामी त्यो पब्लिकको घर उखाल्दैनौँ भनेर भने उनीहरूले। त्यो एउटा ठुलो जित थियो। हेर्नुहोस् है, नापी त भएको थियो, नापी त्यहाँनिर दाग लगाएकोहरू नि हामीले हेरेर आएको। त नापी भइसकेको ठाउँमा नि हामी त्यहाँ बनाउँदैनौँ भनिसकेपछि, किनभने जुन टी टुरिज्म पोलिसी छ, टी टुरिज्म पोलिसीमा चाहिँ के भनेको छ भन्दा चियाको बुट्टा उखाल्नु पाउँदैन, बसेको घर हटाउनु पाउँदैन, भ्याकेन्ट ल्यान्डमा या सरप्लस ल्यान्डमा बनाउनु भनेको छ। अब आज 3-4 पुस्तादेखि 150 वर्षदेखि 200 वर्षदेखि हाम्रोहरूले चाहिँ पसिना झारेर त्यो चियाको बुट्टा स्याहारेर त्यो घरमा बसेका छन्, त्यो गाउँमा बसेका छन्। त्यहाँ उसको बाजे पनि त्यहीँ देहान्त भयो, बाबु पनि त्यहीँ देहान्त भयो, छोरा त्यहाँ बुढो भइसक्यो, नातिले घर चलाउँदै गरेको स्थिति छ। उनीहरूले चाहिँ अहिलेसम्म आफ्नो जमिन नपाउने, आफ्नो नाममा पर्जापट्टा नपाउने, आफ्नो हक नपाउने, अनि बाहिरबाट आएको एलियन कम्पनीहरू, एलियन हो उनीहरू बाहिरबाट आएको, उनीहरूले चाहिँ चियाबारीसँग मिलेको जस्तो गरेर, चियाबारीले नै पनि होइन है, चिया चलाउँदै गरेको कम्पनीले पनि होइन, चियाको बारेमा कहिले व्यापार नगरेको कम्पनीहरू चाहिँ पसेर चाहिँ त्यहाँनिर 15% ल्यान्ड चाहिँ कब्जा गर्नु पाउने। योभन्दा ठुलो शोषण त राज्य सरकारले अरू यहाँको जनतालाई गर्ने केही पनि छैन। आज श्रमिकको हितमा यदि ट्रेड युनियनहरू खोलिएको भने ट्रेड युनियनले मालिकको पक्ष नलिएर श्रमिकको पक्ष लिएको हुनुपर्छ, होइन भने यो ट्रेड युनियनको व्यापार बन्द गर्नुपर्छ पहाडबाट। आजसम्म चियाबारीमा शोषण भएको चाहिँ केवल अनि केवल ट्रेड युनियनको नेताहरूको कारणले गर्दा हो। हिजो अस्ति रङ्गीत जुन चाहिँ चिया बगान छ त्यहाँनिर हाम्रो एडवर्डज्यू जो हाम्रो पार्टीको हुनुहुन्छ होइन, उहाँ धरना पनि बस्नुभयो, भोकहडताल पनि बस्नुभयो। उहाँको भोकहडताल बस्दाखेरि पनि ठिक छ, उहाँले बस्दा सही गर्यो गलत गर्यो, म त्यता जाँदिनँ है। तर म कहाँ जान्छु भन्दा अन्य राजनैतिक दलको केही के अरे ट्रेड युनियनको नेताहरूले चाहिँ यो चाहिँ फिक्सेसन हो, पहिल्यै फिक्स भइसकेको थियो, तल मिटिङ भएको कुरा गर्नु खोजेको भने कि भनेन। त्यो कागज मैले हेरेँ, त्यो कागज यही हो, त्यो कागज उहाँहरूले देखाएको यही है, फेसबुकमा लेखेको यही मिटिङ भइसकेको थियो भनेर। अनि मिटिङमा यत्रो बेसी ट्रेड युनियनहरूलाई बोलाइएको रहेछ, यहाँबाट जो जो पनि गए, जो पनि यो मिटिङमा बसे, यो ट्रेड युनियनको जिम्मेवारी थियो आफ्नो चिया बगानको वर्करलाई सुरक्षा दिने। उहाँहरूले त्यति बेला मौन किन बसे त यो मिटिङ बस्दाखेरि? सबभन्दा पहिला चाहिँ हाम्रो चियाबारीमा हाम्रो मान्छेले ल्यान्ड पट्टा पाएको हुनुपर्छ भनेर अनि मात्रै हामी यो कुरा सुन्न तयार छौँ भनेर किन भनेनन्? किन मालिक वर्गसँग गएर ट्रेड युनियनहरूले सम्झौता गर्दैछ? किन आएर हाम्रो जमिन नापी हुँदैछ? जमिन नापी हुँदा यहाँ एउटा घर पर्ने रहेछ, दुईटा घर पर्ने रहेछ, कसरी हुँदैछ? पर्नु हुँदैन। यो हेर्नुहोस्, टी टुरिज्म पोलिसीको ग्याजेट नोटिफिकेसन यो हो। कसरी एउटा घर दुईटा घर पर्यो भन्दैछ? एउटा घर दुईटा घर पर्दा आज यो ट्रेड युनियनमा बैठकमा बस्नेहरू किन बोल्दैन? यहाँनिर लेखेको छ clearly, by way of effective utilization of vacant or surplus land in tea gardens without any curtailment, compromise in area under tea plantation. Gazette नोटिफिकेसनमा भएको कुरा आज ट्रेड युनियनहरूले इम्प्लिमेन्ट गर्नु किन सकेको छैन? ट्रेड युनियन चाहिँ आफ्नो घरमा घरलाई सञ्चालन गर्नु, घर राम्रो चलाउनु।